विभिन्न देशमा रहनुभएका प्रिय विश्वासीजनहरू सबैलाई जय मसीह, अभिवादन छ, जय मसीह छ। र हजुरको माझमा म जीवनको रहस्यबारे गवाही लिएर आएको छौँ र तपाईँहरूको माझमा पनि विभिन्न सेवकाई गर्दै तपाईँले आशिषहरू धेरै बटुल्नु भएको होला र अझै मबाट केही गवाहीको कुरा सुन्नुहोस्, अझै आशिष बढाउनुहोस् ताकि अनन्त जीवनको निश्चयता तपाईँले बुझ्न सकिएको होस्। यसरी नै मर्कूस 4:11 प्रभुले भन्नुभयो चाहिँ परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ भनेको छ। तपाईँहरूमा पनि परमेश्वरको राज्यको रहस्य पाउनुभएको होला र मैले पनि पाएको छु। त्यो गवाही म तपाईँलाई भन्दछु। र मैले 2007मा प्रभुलाई विश्वास गरेको छु, यो गरेर आएको 36 वर्षको उमेरमा। र प्रभुमा म 2011बाट चाहिँ राम्रोसँगले परिवर्तन भएँ र परमेश्वरको वचनलाई रिसिभ गरिसकेँ पवित्रताको बारेमा। र पछि प्रकाश उत्रिनु भयो ममा 21 भनौँ यशायाह 1:60:1 भने चाहिँ प्रकाश उत्रिनु भयो। प्रकाश भनेको आत्मदर्शनद्वारा देखिने प्रकाशको कुराहरू। अनि त्यो प्रकाशद्वारा चाहिँ यस किसिमको भयो। म तपाईँलाई अलिकति गवाही सुनाइहाल्छु दुईवटा भागमा। त्यो बेलामा प्रकाश यो भयो कि म प्रभुलाई आत्मदर्शनबाट धेरै हेर्ने इच्छा गरेको थिएँ कि यूहन्ना 14:18 वचन मैले पढेको थिएँ कि तिमीहरूलाई म टुरा छोड्ने छुइनँ, म फेरि आउनेछु भनेको छ। 19मा भनेको छ, संसारले त मलाई देख्ने छैन तर तिमीहरूले देख्नेछौ भनेको छ चेलालाई। 21मा पनि छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफैलाई त्यसमा प्रकट गर्नेछु भन्नुभएको छ। अनि प्रकट गर्नेछु भने चाहिँ मैले बुझिहालेँ कि प्रभु हामीसँग प्रकट हुन चाहनुहुन्छ भनेर मैले आफ्नो जीवन परिवर्तन गरेँ। र अनि प्रभु एउटा हँसाउने जोक्स थियो, एकदमै हँसाउने जोक्स, नराम्रो त होइन थियो, खालि हँसाउने मात्रै थियो। र त्यो मैले भिडियो राखेको थिएँ, एउटा भिडियो नै थियो। र मैले पहिला म त्योभन्दा 2 वर्ष अगाडि, 2 वर्ष 2010मा मलाई हर्षको बिमारले भेटाएको थियो। 40 म सिकिस्त भएको थियो, कुनै हर्षको दबाई मैले गरेको थिइनँ। तर म आफैले प्रार्थना गरेँ कि प्रार्थना गरेको तेल भुँडीमा लगाएँ र अनि मैले हात राखेर प्रार्थना गरेँ, घुँडा टेकेर प्रार्थना गरेको बिमारी चाहिँ च्वाट्टै निको भयो। त्यसको खुसियाली कुरा थियो मसँग। अनि त्यो खुसीको कुरा सम्झेर मैले यो भिडियो पनि किन राख्ने, राखेर मलाई के काम, हाँसेर मात्रै म यो हुँदैन भनेर फ्याँकिदिएको थियो। अनि त्यो कुरा प्रभुले देख्नुभएको छ प्रियजनहरू। अब सुन्नुहोस् तपाईँ त, म बेलुका प्रार्थना गरेर सुतेको थिएँ कि 12:30सम्म निन्द्रा लागेन। अनि त्यहाँदेखि उठेर घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु मलाई निन्द्रा दिनुहोस्, बिहान 6 बजी उठ्नुपर्छ, मलाई निन्द्रा दिनुहोस् भनेर मैले प्रार्थना गरेर सुतेको थिएँ। 1:30 बजी भएछ उठेर टाइम हेर्दा 2 बजी मलाई सपना दिनुभयो कि राति सपनामा म त बेडमाथि टुक्रुक्क बसिरहेछ, प्रभु आउनुभयो, प्रभु येशू आउनुभयो, आएर बाइबल खोल भने बाइबल खोलेको फिलिपी 3 अध्याय पढ भनेर जानुभयो। अनि फिलिपी 3 अध्याय पढ भनेर गएपछि त मैले पढेँ, उठेर बिम्झेर चाहिँ पढेँ। त्यहाँदेखि 7 र 8 वचनलाई पक्रेँ मैले, फिलिपी 3 7 र 8 वचन पक्रिँदा जति मेरो निम्ति लाभदायक थियो मैले ख्रिस्टको निम्ति हानि ठाने, नोकस्नी ठाने भनेर पाउलले लेखेको छ। ल 11मा हेरेको सम्भव भए मरेकोबाट जीवित पार्न सकौँ भनेर लेखेको छ। अनि त्यो दुईवटा वचन त टिपेँ, सम्भव भए मरेकोबाट जीवित पार्न सकौँ, यो वचनको अर्थ चाहिँ के हो भनेर मैले फेरि त्यो वचनलाई क्लेम गरेर माग्न थालेँ। प्रभु यो दर्शनको यो कुरा मरेकोबाट जीवित पार्न सकौँ भनेर लेखेको यो वचन चाहिँ के भनेको हो, मलाई बुझाइदिनुहोस् प्रार्थनामा भनेर मैले मागेँ। 2 रात पछाडि मलाई त्यो सपनाद्वारै बुझाउनु भयो उहाँले। म कुनै ठाउँमा एक ठाउँमा उज्यालै ठाउँमा क्षेत्री ब्राह्मणहरू बसेको ठाउँ गाउँमा पुगेछु म। त्यहाँनिर एकजना चाहिँ लगेर खोलामा जलाउनु लागेको रहेछ। अनि दुईजना व्यक्तिले मलाई भने मान्छे मरेको मान्छे जलाउन लागेको छ, त्यहाँ जाउँ भनेर भने। अनि लु जाउँ त भनेर म गएँ। ओह्रालो जाँदाखेरि त प्रभु यीशुले त त्यो बाँस टुक्रा टुक्रा पारेर काटिदियो। अनि होइन प्रभु किन काट्नु भएको, यो त अहिले फेरि त्यो मान्छे बोक्नुहुन्थ्यो भनेको, फेरि काट्दा हुन्छ भनेर भने र हुन्छ नि भने ओह्रालो जाँदै थियो। दुईजना व्यक्ति आएर फेरि माथि डाँडामा ल्याएको छ त्यो मरेको मान्छे त माथि आऊ भनेर फेरि माथि डाँडामा गएर हेरेको लडाइराखेको छ। अनि त्यहाँनिर मलाई त्यहाँ अलिकति एट्याक गर्नु खोज्दो रहेछ, अरू मान्छेलाई एट्याक गर्नु खोज्दो रहेछ।
अनि म त्यहाँ पुगेपछि मैले कराएँ कि म परमप्रभु के अरे म परमेश्वरको जन हुँ, त यही ठाउँबाट निको हुनुपर्छ भन्ने मैले डाँट्दै थिएँ। आँखाबाट ज्योति निस्केर गएको गएर त्यसलाई लागेको देखेँ मैले। देखेँ त्यो भुटुकै लड्यो। लडेपछि दुईजनाले उताबाट गएर खाल्टा खन्दै गरेको देखेँ। फेरि ए किन खनेको खाल्टा भनेर म गएर हेर्दै थिएँ। फेरि भन्छ होइन बाँचेर घरतिर गयो त खाल्टा खन्नु पर्दैन अब भनेर अरूले भन्यो। हेर्दाखेरि साँच्ची नै त्यो फर्केर जाँदो रहेछ घरतिर, अरू बोक्नेहरूसँगै हो, बोकेर ल्याउनेसँग फर्केर जाँदो रहेछ। तैपनि यो कुराको प्रकाशको कुरा चाहिँ चङ्गाइको वरदान पाएको छ प्रिय। मरेको मान्छेलाई हकार्दा निको भएर घरतिर फर्केर गएको दर्शनबाट देख्न सक्यौँ। र प्रकाशमान हौ भनेको कुरा चाहिँ यो रहेछ। अनि यो कुरोको अर्थ लिएर त फेरि एक हप्ता पछाडि मेरो ढाडमा क्र्याक भएको थियो। त्यो क्र्याक भएकोमा पानी नुहाउँदाखेरि पानी पेट्रोल जस्तो सर्थ्यो, दुख्थ्यो, निहुरुनु हुँदैन थियो। 22 फुट माथि बिल्डिङको छतबाट 22 फुट तल झरेको र मूल हड्डी क्र्याक भएछ। त्यो कुरा सबै दबाई आयुर्वेदिक दबाई गरेर पनि निको भएको थिएन। र अनि पछि के भयो भने एक हप्ता पछाडि चाहिँ राति सपनामा बेलुका अडियो वचन सुनेर, गीत सुनेर, भजन गीत सुनेर म प्रार्थना गरेर सुतेको थिएँ। राति सपनामा प्रभु आउनुभयो र आएर मलाई मूल हड्डीमा भनौँ म तिमीलाई निको पार्न आएको भनौँ र अनि लुगा माथि सार पनि सारेँ र अनि मलाई मूल हड्डीमा इच्छा मूल हड्डी क्र्याक भएको ठाउँमा पछाडि हातमा दाग तेल भनेको अभिषेक दाग तेल सारेर त्यहाँनिर टक्कसँग लगाएर तिम्रो घाउ निको भएछ ल अब भनेर फर्केर जानुभयो। नभए म बिहान रुममा गएर बिम्जेँ, अनि म बिम्जेर थाहा गरेँ एकदम हल्का भइरहेछ। अनि म बिहान रुममा पुगेँ अनि नुहाएँ। नुहाउँदाखेरि त पिटिकै सरेन, पहिला नलडिकन कस्तो थियो त्यस्तै राम्रो भयो। अनि पिटिकै सरेन। त्यहाँदेखि म धेरै आत्मामा उच्छ्वसित भएँ र मैले मण्डलीमा गवाही पनि बाँटेँ 2013 को त्यो फेब्रुअरी महिनामा। र अनि म धेरै अचम्भित भएँ। त्यहाँदेखि चङ्गाइ पनि आमामामा प्रभु नपाउनेको बिचमा कोही पगला भएको, कोही किसिमले बिमार भएको, चिच्याउने, रुने, कराउने, उफ्रिने भइरहेको, 3 मिनट 4 मिनट प्रार्थना गर्दा चटचट निको हुने भयो त्यहाँनिर हो। पगलाहरू चटचट निको हुने भयो। त्यहाँदेखि असम्भव नै भएन निको पार्नको लागि। र पवित्र आत्माको बप्तिस्मा पहिला म प्रभुलाई दर्शन देख्नुभन्दा 15 दिन अगाडि मैले पवित्र आत्माको बप्तिस्मा पाएको थिएँ र बप्तिस्मा पाएपछि प्रभुको प्रकाश पाउन थालेँ मैले। र यसरी नै प्रियजनहरू, अहिलेसम्म म त स्वर्ग राज्यमा अमेरिकामा आइपुगेपछि स्वर्ग राज्यमा मलाई 8पल्ट पुर्याउनु भयो, परमेश्वरको राज्यमा 3पल्ट। त्यहाँ घाम जुन तारा केही पनि छैन र त्यहाँ परमेश्वरको ज्योति नै त्यहाँको उज्यालो छ। अनि प्रभु येशूको राज्यमा नि ज्योतिले नै त्यहाँको उज्यालो छ। र एलियाको सहरमा चाहिँ अलिकति जुनेली रात जस्तो छ, पूर्ण उज्यालो छैन। र 2पल्ट पुर्याउनु भयो त्यहाँ पनि, र नर्कमा एकपल्ट पुर्याउनु भयो। त्यहाँदेखि मण्डलीमा कुन किसिमले सेवा गरिनुपर्छ र ज्योतिको कुरा के हो, उज्यालोको कुरा के हो भन्नुभएको कुराहरू छ। प्रभु येशूले यूहन्ना 12:35-36 बोल्नुभएको कुरा, मलाई विश्वास गर्ने अन्धकारमा नरहोस् र उज्यालो पूर्ण उज्यालो होस् र ज्योतिमा विश्वास गर भनेर भनेको छ। ज्योतिको कुरा गरिएको छ। र अमेरिकामा आइपुगेपछि स्वर्गीय राज्य पुर्याउनु भयो र ज्योतिको कुरा देख्न सक्यौँ र आगो, पवित्र आत्माको आगोहरू स्पष्ट रूपले देख्न सक्यौँ, ताकि हाम्रो माझमा आगो कसरी आउँछ र पवित्र आत्माको आगो कसरी आउँछ, ज्योति कसरी आउँछ भन्ने कुरा स्पष्ट देख्न सक्यौँ। र यही प्रकाशहरू लिएर तपाईँ र आत्मामा अनन्त जीवन, यूहन्ना 5:24 वचन अनुसार कसरी शरीरको मृत्युपछि कसरी स्वर्ग प्रवेश गर्न सक्ने हो र त्यहाँ भनेको छ, म अलिकति भाग मात्रै भन्दैछु अहिले, कि मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। मृत्यु पनि हुँदैछ, जीवनमा पनि प्रवेश गर्नेछ भनेको छ। यो कसरी तपाईँले बुझ्नुहुन्छ, बुझ्नुहोस्। र यसरी नै हाम्रो शरीरको मृत्युपछि हाम्रो प्राण र आत्मा छ स्वर्ग राज्य प्रवेश गर्नुपर्छ। र जीवित छँदै नै हामीले पूर्ण रूपले पश्चाताप र जीवन परिवर्तन ल्याउनुपर्छ। मत्ती 18:3 र 4 वचनले भनेछ, मन परिवर्तन भएन भने कहिले स्वर्ग राज्य पस्ने छैन भनेर प्रभुले भन्नुभएको छ। र यस कारणले गर्दा मन परिवर्तन भयो भने जीवन परिवर्तन हुन्छ।
जीवन परिवर्तन भएन भने मनै परिवर्तन कसरी, मन परिवर्तन भएन भने जीवन कसरी परिवर्तन गर्ने? ताकि अहिलेको शिक्षक, म शिक्षक राम्रो छ, एकदम राम्रो शिक्षक दिइरहेछ संसारमा। कहिले पहिला धर्मगुरुले बनाएका ईश्वरको नामहरू भनेको भनेकै मण्डलीमा हो, त्यो नामहरू भनेको भनेकै, संसारले पुकार्ने ईश्वरको नाम भनेको भनेकै, माटोले बनेको ईश्वरको नामहरू भनेको भनेकै, जहीँ पनि जुनै सेवामा पनि। प्रियजनौँ, पुरानो नियमको धर्मगुरुले ईश्वर बनाएर विभिन्न नाम राखे, माटोले ईश्वर बनाएर। अनि अहिलेको धर्मगुरुले अनि त्यो नामहरू बोलेको बोलेकै बोलेको बोलेकै हो है। अनि स्वर्ग के अरे त्यहाँदेखि त उज्यालो ज्योति, त्यो नाम सुन्दैछन्, उज्यालो यस्तो खालको ज्योति प्रभुले दिँदै हुनुहुन्छ मण्डलीमा बप्तिस्मा गरेपछि, तर त्यो नामहरू कालेको कारणले गर्दा अनि त्यो कति विश्वासीको नामहरू पहिला विश्वास नहुँदा राखेको नामहरू हुन्छ, संसारको रीतिको नाम, संसारको ईश्वरको नाम राखेको हुन्छ। त्यो नाम हुन मान्छेको नाम पुकारे नि, बोले नि, तर संसारको ईश्वरको नामहरू आयो त्यहाँ। अनि त्यो नामहरू बोलाउँदा बोलाउँदा मण्डलीमा उज्यालो त होइन, ज्योति त होइन, अन्धकार, ब्ल्याङ्क अन्धकार। यी यस्तै प्रियजनहरू, यस्तै कालो अन्धकार देखाउँछ चर्चमा। यो कुरा चाहिँ हामी देख्ने व्यक्तिहरूलाई नदोष्याउनुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्। पवित्र आत्मा येशू प्रभु पवित्र आत्मालाई सोध्नुहोस्, उहाँले बताइदिनुहुनेछ। यूहन्ना 12:35-36 मलाई विश्वास गर्ने अन्धकारमा नरहोस् भनेर भन्नुभएको छ। यस कारणले गर्दा त्यो नामहरू भन्नुहुन्छ कि हुँदैन, आत्मा कसरी लड्छ, नानी 1 सालको हुँदा बर्थडे गरिदिन्छ, विभिन्न किसिमको गुडिया ल्याएर खेल्न दिन्छ, अनि त्यो नानी पहिला त कति राम्रो खेल्दै गरेको कुराहरू देखाउँछ पवित्र आत्माले, अनि पछाडि त त्यो गुडियाहरू खेल्न थालेपछि नानीको प्राण चाहिँ यी यस्तो प्राण भनेको तपाईँ हामी जस्तै हो, तपाईँभित्र तपाईँ जस्तै छ तपाईँको प्राण चाहिँ, अनि त्यो चाहिँ प्रभुले जान्नुहुन्छ, त्यो चाहिँ आत्मा स्वर्ग के अरे आत्मा प्राण चाहिँ स्वर्ग जानुपर्छ प्रियजन, नर्क जाने त्यही हो। यस्तै कालो चाहिँ भयो भने प्रभुले रुनुहुन्छ प्रभु येशू। यदि प्रभु येशू रुवाउनु चाहनुहुन्छ भने जेसुकै गर्नुहोस्, होइन प्रभु मेरो मुक्तिदाताले म रुवाउँदिनँ भन्न चाहनुहुन्छ भने के गर्नुपर्ने कुराहरू हामी प्रभुले चुन्नुभएको अगमवक्ताहरूको गवाही सुन्नुहोस्। प्राण आत्मा शरीर कसरी हामीले जान्नुपर्छ, के आत्मा कसरी लड्छ, शरीर अनि कसरी पतन हुन्छ, त्यो बारेमा तपाईँले गवाही सुन्नुहोस्। र यसरी तपाईँले अनन्त जीवन, शरीरको मृत्युको पछि अनन्त जीवनको निश्चयता तपाईँले आफैले थाहा पाउनुहुनेछ आफ्नो लागि। र प्रभुले दिनुभएको वरदानहरू चाहिँ हामी आत्मदर्शनबाट देख्दछौँ। यसरी नै हामीले जान्नुपर्ने खुबीको कुराहरू यो छ प्रियजनहरू। अनि जीवन ज्योति पास्टर राईले पनि बोल्नु भएको छ एकदमै जीवनको निश्चयताको कुराहरू। र दुईजना आमाहरूले बोलेको छन् कि स्वर्गमा भन्दा नर्कमा बढी छ, नर्कमा अन्य जातिभन्दा जाति बेसी छ नर्कमा भनेर दिएको गवाही छ। यो गवाहीहरू सुन्नुपर्छ प्रियजनहरू। अब त्यो म पछाडि छोड्नेछु। पहिला भागमा जुम सङ्गति हामीले खोलेको छौँ, पेन्टिकोस्टल सिद्धान्त जुम सङ्गति भनेर। र आइडी र पासपोर्ट म यो भिडियो सकेपछि, मैले बोलिसकेपछि सबै लगाइदिनेछौँ। र तपाईँले फोन नम्बर आफ्नो मेसेजमा सेभ गरिराख्नुहोस्। अनि यो भिडियो सुनेपछि तपाईँले त्यो सेयरमा तीर जस्तो सेयर हुन्छ, त्यो सेयरमा थिच्नुहोस् र अनि मेसेन्जरमा, वाट्सएपमा, फोन मेसेजमा तपाईँले ठक्क सेन्ड गरिराख्नुहोस्। अनि तपाईँले अरू बेला पनि खोज्न सक्नुहुन्छ। र यो भिडियो सकेर पनि लगाइदिन्छु र यो अन्तिममा पनि लगाउनेछु, तपाईँले अन्तिमसम्म सुन्नुहोस् अथवा हेर्नुहोस्, त्यहाँबाट टिप्नुहोस् जुम आइडी र पासवर्ड। र अब जुम सङ्गतिको बारेमा सुन्नुहोस् कि नेपाल टाइम आइतबार बिहानको 5:45 बजी सुरु हुन्छ, 2 घन्टा सङ्गति हुन्छ, 5:45 सुरु हुन्छ। र विभिन्न देशमा भएका प्रियजनहरूले तपाईँले पाउनुहुन्छ भिडियो, तपाईँ बस्नुहुन्छ भने तपाईँले नेपाल टाइम टिप्नुहोस्। एएम आयो भने नेपाल टाइममा बोल्नुहोस्, पिएम आयो भने युएस अमेरिका टाइम देख्नुहोस् गुगलमा। र अनि शनिबार बेलुका 5 बजेर 8 बजी, ए 5 बजेर 8 बजी अरे सरी, बेलुकाको 8 बजी, शनिबार बेलुका 8 बजी बस्नुहोस् जुम सङ्गतिमा र तपाईँले सङ्गति पाउनुहुनेछ। र त्यो सङ्गतिमा 20 मिनट भजन क्रस हुन्छ, वर्सिप हुन्छ, त्यसपछि 40 मिनट वचन हुन्छ, आधी घन्टा चङ्गाइको सेवा, चङ्गाइ प्रार्थना हुन्छ। विभिन्न किसिमको बिमारीहरू तपाईँ ल्याउनुहोस्, पाएको जति तपाईँले चाहनुभएको अनुसारको है, दुखेको जति बिमारी लिएर आउनुहोस्, चङ्गाइ हुनेछ। र हामी प्रभुले चुन्नुभएका सत्य अगमवक्ताले चाहिँ रोगी बिरामी पनि निको पार्दछ र अगमवाणीको कुराहरू पनि केलाइनेछ 15 मिनट। र अन्य भाषा किन बोलिनुपर्छ र अगमवाणी किन बोलिनुपर्छ, काम के हो, किन बोलिनुपर्छ भन्ने बारेमा तपाईँले बुझ्नु पनि भएको होला। अझै पवित्र आत्माद्वारा प्रकाशमा केलाउनु भएको छ कि छैन? तपाईँले देखेको लामो लामो सपनाहरू छ भने, तपाईँले चित्त बुझिरहेको छैन भने त्यो सपनाहरू लिएर आउनुहोस् कि योसेफ, याकुबको छोरो योसेफले पनि मिश्र देशको राजाको सपना केलाएको थियो। 7 वर्षको अनिकालबाट बाँच्न सफल भयो त्यो राजा। इजरायलले पाउने आशिष मिश्र देशको राजाले पायो। र यसरी नै हामी विश्वासीले पाउने आशिषहरू अन्य जातिमा चलिरहेको छ, हामी किन नजान्नु होला भन्ने बेलामा हामी अगमवक्ताद्वारा पनि केलाउन। र एफिसी 4:11 वचनअनुसार हामीले पञ्चदलीय सेवकाई गरिनुपर्छ। पास्टर, एल्डर, डिकन, अगमवक्ता सबै मिलेर सेवा गऱ्यो भने एकदमै रहस्यको कुराहरू हामी बुझ्न पाउनेछौँ। र अनि अर्को भागमा तपाईँ यदि मण्डलीमा अगुवा बाउ रहनुहुन्छ र चङ्गाई प्रार्थना गरी बिमारी चङ्गाई भइरहेको छैन र धेरै दुःखदायक भइरहेको छ, पवित्र आत्माको भरपुरी हुनु सकिरहेको छैन, पेन्टिकोस्टल मण्डली हो भनेदेखि र तपाईँलाई चङ्गाई गर्ने शक्ति चाहन्छ प्रभु येशूबाट भने र प्रभुमा तपाईँ के चाहनुहुन्छ, शक्ति चाहनुहुन्छ कि तपाईँको चाहना के छ? यदि छ भने तपाईँ जुम सङ्गतिमा रहनुहोस्। र त्यसपछि नेपाल टाइम आइतबारको 2:45 बजी 2 घन्टा सङ्गति हुन्छ, त्यो चाहिँ क्लास सङ्गति हुन्छ तपाईँलाई सल्लाह दिनुको लागि। र नेपाल के अरे युएस अमेरिका टाइमको चाहिँ आइतबार बिहान 5 बजी करेक्टमा हुन्छ 2 घन्टा सङ्गति, र त्यसमा चाहिँ क्लास हुन्छ, कसरी चङ्गाइको लागि पवित्र आत्माको भरपुरी आउने, आत्मवृद्धि कसरी आउने, पवित्र आत्माको शक्ति कसरी आउने। दुईवटा वचन छ, ए तिनवटा वचन छ। त्यो वचनलाई चाहिँ परमेश्वरले बोल्नुभएको वचन छ, म पवित्र छु, तिमीहरू पवित्र हौ, यो। र अनि प्रकाशको 3:7 वचन छ, त्यो वचन जो पवित्र छ, जो सत्य छ, जो पवित्र छ भनेको छ, सत्य र पवित्र खोजिराख्नुहुन्छ प्रभुले शक्ति दिनुको लागि। यो कुराहरू तपाईँ शक्तिशाली चङ्गाई सेवा गर्नु चाहनुहुन्छ भने तपाईँ 2 घन्टाको क्लासमा रहनुहोस्। विचार गर्नुहोस् कि यूहन्ना 4:38मा हेर्नुहोस्, 48मा चिन्ह र चमत्कारको काम नदेखेसम्म तिनीहरूले विश्वास गर्दैन भनेछ। अनि त्यहाँ एउटा छोरा बच्चा बाँच्दाखेरि प्रभुले बचाउँदा त्यो घरको जम्मै परिवारले र सबैले विश्वास गर्यो भनेको छ त्यहाँ। एफिसी प्रेरित 19:11मा 12, 13, 15सम्म हेर्नुहोस्, पाउलले दुईजना पगला निको पार्दाखेरि त्यो जम्मै गाउँकोले विश्वास गर्यो भनेको छ। मण्डलीमा सँगै गर्नु सकेन, विश्वास गरेर रहनु त होइन, ब्याकस्लाइड भयो जस्तो मण्डली। यसरी प्रियजनहरू र आफ्नो लाभदायक उठाउनको लागि तपाईँले कोसिस गर्नुहोस्, बस्नुहोस्, हामी तपाईँलाई सल्लाह दिनेछौँ र तपाईँ शर्ममा पर्नुहुने छैन र तपाईँले जीवनको रहस्य पाउनुहुनेछ। र यसो भन्दै अब यो भागहरू म गवाईमा छोड्नेछु, अरूको गवाई सुनौँ हामी के भन्दो रहेछ।
मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पातल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई प्रभु, किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ।
अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु, मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू, अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी रुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। अझ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
अनि जब मम्मीले भन्नुभयो क्रुसमा टाँगिनु भएको छ हाम्रो प्रभु भनेर भन्नुभयो। अनि त्यसपछि तब मैले देखेँ जब अनि मम्मीले भन्नुभयो प्रभु येशू 3 दिनमा जीवित हुनुभयो भनेर भन्नुभयो। तब पनि
तिमीले क्रुसमा टाँगेको प्रभुलाई देख्यौ?
जसरी मैले प्रार्थना गर्दै गएँ, उसले चाहिँ प्रार्थना मैले भने कि बाबु प्रभुलाई हेर, प्रभुलाई देखेका छौ भने अँ देख्यो, अँ भन्यो।
अँ।
मैले प्रार्थना गरेको गरेँ त्यस्तो सोध्न आयो कि मलाई फेरि आफसे त्यसो सोध्न आयो, प्रभु क्रुसमा टाँगिनु भएको छ आमा भने।
उम्।
अनि उसले अँ भन्यो, तिमीले देखेका छौ भने अँ भने, साँच्चै हो भन्दाखेरि अँ भन्यो। प्रभु येशू चाहिँ त्यसरी हामी पापीहरू मरिनु पर्ने ठाउँमा चाहिँ उहाँ मरिनु भएको छ र धेरै कोर्रै कोर्राको चोटहरू देखेका छौ अँ भन्यो उसले त।
कहाँ देखाएको बाबु तिमीले त्यो त्यस्तो?
अनि
आराधनाको बेलामा हाम्रो कोठाको बेडको तल उसमा फर्महरू हुन्छ यस्तै खाले हो, त्यस्तो फर्ममा देखेको थिएँ त्यस्तो।
अँ। अँ। ए, के के देख्यौ?
सर
एउटा चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिएको देख्यौ होइन, अरू?
उहाँको शरीरमा के के चोटहरू देख्यो?
अनि उहाँको शरीरमा फेरि धेरै कोराको चोटहरू हुन्छ, अनि यति पुरै छाला चाहिँ निक्लिएको हुन्छ, छाला चाहिँ उस भएको।
अँ। अँ।
अनि त्यसपछि त्यो ठ्याक्क 3 दिनपछि जीवित हुनुभयो भन्नुभयो के अरे मम्मीले।
उम्।
अनि त्यसपछि ठ्याक्क किलाहरू हात र टाउको उसमा खुट्टामा भएको किला त निक्लिएको क्या अन्त आफै आफै निक्लियो।
उम्।
अनि त्यसपछि त स्वर्गतिर जानुभयो।
मैले चाहिँ प्रार्थना गर्दै गएँ कि बाबु
पख पख पख, भन भन।
अनि त्यसपछि उस हुँदै गयो। अनि त्यसपछि त क्रुसमा टाँगिनु भएको कोराको चोटहरू पनि सिधै निको भयो क्या अन्त।
अँ।
अनि त्यसपछि त्यो किल्लाहरू पनि निक्लिएर सिधै स्वर्गमा जानुभयो। अनि स्वर्गमा गइसकेपछि अन्त अनि
आँखा चिम्म गर्दाखेरि अँ।
हो त्यति बेला देखेको थियो अन्त। अनि त्यसपछि त अनि प्रभु आउनुभयो आफै म माथि चाहिँ खडा हुनुभएको क्या आफ्नो, म माथि भन्दा मेरो अगाडि चाहिँ खडा हुनुभएको।
कसले? ए, अगाडि। अँ।
अनि मेरो अगाडि चाहिँ खडा हुनुभएको। अनि त्यसपछि मेरो आउनुभयो अन्त निकाल्नुभयो मेरो आत्मालाई अन्त।
यसरी गरेर निकाल्नु।
अनि त्यसपछि मेरो आत्मा निकालेपछि मेरो हात समात्नुभयो अनि स्वर्ग लानुभयो।
अँ।
अनि त्यहाँ यति ठुलो छ अन्त स्वर्गको ढोका के अन्त ठुलो थियो। अनि त्यसपछि त्यहाँ त खालि उस असल असल प्रभुको वचनलाई मान्ने अनि आज्ञा पालन गर्ने वाला मात्रै त्यहाँ जान पाउँथ्यो। हो त्यो ढोकाबाट त यदि कसैले वचन पालन गरेको छैन भने त्यहाँबाट बिजुली निक्लिन्थ्यो अनि त्यसलाई जलाइदिन्थ्यो कि भस्म गरिदिन्थ्यो कि त्यस्तो हुन्थ्यो।
उम्।
अनि त्यहाँबाट त असल असल मानिसहरू जान्थेन। अनि प्रभुले पनि त्यो ढोकालाई खोल्नुभयो। अनि त्यसपछि मलाई लाग्नुभयो। अनि भित्र त यति सुन्दर रहेथ्यो अन्त। अनि पुरै त्यहाँ एउटा पहाड पनि थियो अन्त ठुलो लामो। मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त
उम्।
मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त छैन नि अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लाग्नु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त त्यहाँ।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर।
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढिदो बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर। मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर।
अनि अब भनौँ न, कतिजना मान्छे स्वर्ग पनि छैन नरक पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन?
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन? अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त्यो अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
लुसिफरलाई फलो गर्ने जो एन्जलहरू छ, जो भूतात्मा भए, त्यसले पनि प्रियहरू नरक जान प्रियहरू चाहँदैन प्रियहरू। तर अभाग्य वंश फाइनली त्यो त्यसकै लागि हो। अन्तिम यो नरक प्रियहरू त्यसकै नै लागि बनाएको प्रियहरू। पद म तपाईँलाई बताइ पनि हालौँ, नखोल्नु होला, तपाईँले नखोल्नु होला, ल तपाईँले सुन्नु होला। दुईटा पद, म दुईटा मात्रै पद भन्न चाहन्छु तपाईँलाई, दुईटा पद भन्न चाहन्छु म तपाईँलाई। तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदानहरू चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नो खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। सुन्नु होला, सुन्नेमको कुराहरू थाहा पाए, मुक्तिको बारेमा थाहा पाएर फेरि उसले पाप गर्छ र विश्वास त्याग गर्छ, फेरि ऊ अधर्ममा जान्छ भने उसले पश्चाताप गर्न फेरि असम्भव छ। यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति सधैँ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। ल मेरो पछि तपाईँले भन्नुहोस् त, जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, कुनै बलिदान रहँदैन, तर यिनको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ।
अब सुन्नुभयो नि हजुरहरूले कि बबिता राईले के भन्यो, रोजिना लिम्बूले के भन्यो, त्यो 9 वर्षको नानीले के भन्यो है, प्राण र आत्माको बारेमा स्वर्गमा भन्दा नर्कमा बढी थियो, अन्य जातिभन्दा विश्वासी बढी थियो नर्कमा भनेर भन्दैछ। र यो देखाउनु हुने चाहिँ प्रभु येशूकै आत्माले नै देखाएको हो र पवित्र आत्माले देखाउनु भएको हो। देखा पर्ने चाहिँ प्रभु येशू हुनुहुन्छ, लगेर देखाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यूहन्ना 16 13बाट लिएर 15सम्म पढ्नुहोस् कि आत्माले घोषणा गरिदिनेछ भनेको छ। 26मा गएर हेर्नुहोस्, सत्यको आत्मा अथवा पवित्र आत्माले सिकाउनु हुनेछ भनेको छ। सिकाउनु हुने त्यसरी सिकाउनुहुन्छ। र यसरी नै उहाँहरूको गवाही सुन्नुभयो। जीवन ज्योति राईले गवाही कसरी दिनुभयो कि उद्धार र मुक्ति चाहिँ गुम्ने छैन भनेर मैले सोचेको थिएँ, तर ती प्रिय जनहरूको आत्मा पनि के अरे उद्धार र मुक्ति गुम्दो रहेछ, नरकमा गइराखेको छ उद्धार र मुक्ति गुम्नेहरूको भनेको छ। यदि हामी सत्यद्वारा बाँचेनौँ, जिएनौँ, सङ्गति गरेनौँ, नामहरू परिवर्तन गरेनौँ, संसारको ईश्वरको नामहरू मात्रै, रीतिको नामहरू मात्रै मण्डलीमा बोलाएको बोलाएको गरेर बस्यो भने यस्तै खालको उज्यालो ज्योति प्रभुले दिँदै गरेको हुन्थ्यो। त्यो ज्योति निस्केर भाग्छ, उज्यालो पनि निस्केर भाग्छ, घामको छाया पनि निस्केर भाग्छ। यशैया अगमवक्ताले भनेको छ, घामको छाया अलिक पर सर्यो अरे, अलिक ओह्र आयो अरे भनेको छ यशैयाको पुस्तकमा। घामको छाया निस्केर जान्छ, त्यहाँदेखि उज्यालो निस्केर जान्छ, अनि ड्याङ्गैसँगले यस्तो उज्यालो के अरे कालो आएर चर्चलाई छोपिदिन्छ। नभने त्यस्तै होस् र तपाईँको चाहनामा त्यो चाहिँ शरीरबाट देखेको होइन, सबै पवित्र आत्मा हामी देख्दैनौँ नि। एकचोटि शक्ति दिनुहुन्छ, चङ्गाइ हुन्छ बिमारीहरू होइन, पवित्र आत्मा हामी देख्दैनौँ, एकाअर्काको आत्मा पनि देख्दैनौँ, तर पवित्र आत्मा हाम्रो जीवनमा रहनेछ। आत्मा दर्शनबाट देखाउनुहुन्छ। शरीर चाहिँ निदाउँछ, आत्मा निकालेर लगेर देखाउँछ, अनि फर्काएर पसेपछि थाहा हुन्छ हामीलाई स्पष्ट रूपले थाहा हुन्छ। तपाईँको आत्माले काम गर्ने समय कहिले हो त्यो थाहा गर्नुहोस्। तपाईँ जब बेलुका खानापिना खाएर तपाईँ सुत्नुहुन्छ, शरीर निदाउँछ, तब तपाईँको आत्मा छ, त्यो आत्मा र प्राण चाहिँ निस्किएर जान्छ। अनि गएर दिनभरि कहाँ कहाँ को कोलाई भेटेको थियो र प्रायः ठाउँ कहाँ कहाँ घुमेको थियो, त्यहाँ त्यहाँ घुम्छ, को कोलाई भेटेर बातचित गर्छ, खानपिन पनि खान्छ, अनि आएर शरीरमा पस्छ। अनि बिहानमा चाहिँ सपना कहन्छ कि मैले सपना देखेँ, यस्तो यस्तो देखेँ, फलाना ठाउँमा पुगेँ, त्यसलाई भेटेँ, एक कुरा खाएँ भनेर बिहान सपना कहन्छ है। त्यो शरीरले देखेको कुरा झुट्टो भएन र त्यो यदि हामी आत्मा कुरो गरेन जानेनौँ भने झुटो बोलेन र उसले शरीर त ओछ्यानमा सुतिरहेको छ, कसरी त्यहाँबाट पुग्यो रातिको कुरा? न त प्लेनमा टिकट काट्यो, न त गाडी चलाएर गयो। तर आत्माको कुराहरू जानिनुपर्छ, आत्माले गरेको काम हो। आत्मामा उड्नु पैसा लाग्दैन। एकजना पास्टरले पनि भनेको छ, त्यो भिडियो पनि के अरे फोटो पनि म हालिदिनेछु। आत्मामा उड्नु पैसा लाग्दैन भनेको छ। एकजना पास्टरले भनेको छ, आफैले आफैलाई धोका नदेऊ भनेको छ। हामी परिवर्तन भएनौँ भने नामहरू, त्यो रीतिका नामहरू भयो, अति कति कुराहरू भयो, अल्झाउने काँडाहरू छ, त्यो काँडाहरू हामी झारझुर गरेनौँ भने आफैले आफैलाई धोका दिन्छ, आत्मा लड्छ। सुनेको वचन सुनेर, प्रभुको वचन सुनेर तपाईँ जिज्ञासा गर्नुभयो, साह्रो पऱ्यो भने मर्कुस 4:17 वचन पढ्नुहोस् कि वचनको कठोरले लड्नेछ। त्यहाँदेखि उता फेरि गएर हेऱ्यो भने लुका 8:13 भनेको छ पतन भनेर लेखिएको छ। र अनि यूहन्ना 16:1 भनेको छ, तिमीहरूले ठोक्कर नखाऊ भनेर मैले यो कुरा भनिदिएको छ भनेको छ प्रभुले। ठोक्कर चाहिँ कहिले खान्छ भन्दा नरकमा पुगेर खान्छ ठोक्कर। कति खाएका ठोक्कर अनन्तसम्म, एकताल डढाउँदा स्यापै जलिसक्ने भए पनि हुन्थ्यो नि, अनन्त अनन्तसम्म रुँदै चिच्याउँदै रहनु पऱ्यो है। म एकताल पुगेर आउँदै मेरो काम पुग्यो। र यसै कारण प्रियजनहरू, अनि प्रभुको आत्मा र पवित्र आत्माद्वारा देखेको दर्शनको अनुसारले स्वर्गीय राज्य नर्क राज्य कस्तो छ, के छ, कुन सङ्कष्ट छ। अहिले हामी शरीरमा एकाअर्का व्यक्तिले हामीले तरवार लिएर यहाँ काट्छु भनेर आयो भने हाम्रो उपाय नै छैन, काट्न नै पऱ्यो भने हामी कति चाहिँ हताश हुन्छौँ होला, कति चाहिँ रुन्छौँ कराउँछौँ होला है। यो शरीरलाई काट्छु भन्दा हामीले आगो खन्याउँछौँ, डढाइदिन्छौँ भन्यो भने हामी कति साह्रो हताश हुन्छ होला। तपाईँले 3 मिनट चाहिँ आगो जलाउनुहोस् र बत्ती जलाउनुहोस्, 3 मिनट चाहिँ अम्लो राख्नुहोस्, त्यहाँ सहनु सक्नुहोस् 3 मिनट। तब हामी जस्तै यो शरीर जस्तै आत्मा प्राण छ, अनि त्यो प्राणलाई आत्मालाई त अनन्त अनन्त युगसम्म आगोमा डढाइराख्नेछ।
मत्ती 25 अध्यायमा प्रभुले बोल्नुभएको छ, दियाबलसलाई तयार गरेको आगोमा जाऊ भनेको छ। हो, त्यो आगोमा बस्छ। जीवन ज्योति गरेर गवाही छ कि भूत प्रेत पनि त्यो आगोमा जानु चाहँदैन अरे, त्यहाँ भयङ्कर आगो छ, त्यसले डराउँछ भन्छ अरे भूत प्रेतले पनि। तैपनि मान्छे चाहिँ गइरहेको छ। यस कारणले प्रिय हजुर, हामी माया गर्छौँ तपाईँलाई, गर्व गर्दछौँ। पावलले पनि गर्व गर भनेको छ। पहिलो कोरिन्थी 1:31 होला, प्रभुमा गर्व गर्न सकौँ भनेको छ। गर्व गर्नुहोस्, शान्तिको राज्य जानु असल छ कि अशान्तिमा जानु असल छ, तपाईँले गर्नुहोस् अनि जुमसँग बस्नुहोस्। हामी प्रभु आत्माद्वारा देखाउनु भएका अगमवक्ता, सत्य अगमवक्ता, सत्य अगमवक्तीद्वारा चाहिँ तपाईँले आत्मा र प्राणको बारेमा जान्नु सक्नुहुन्छ, चङ्गाइको कामहरू गर्नु पाउनुहुनेछ। र अगमवाणीको कुरा हामी पवित्र आत्माले देखाएको भन्दा बढ्ता हामी बोल्दैनौँ, झुट्टा अगमवाणी हामी बोल्दैनौँ, झुट्टा गवाही हामी दिँदैनौँ, झुट्टा वचन हामी बोल्दैनौँ। किनकि झुट्टा बोलेर न्यायमा पुगेर नरकको आगो ताप्नु जानुभन्दा झुट्टा नबोल्नु असल हो। प्रिय थाहा छ, यूहन्ना 8:44 वचन पढ्नु। हामी दियाबलहरूलाई पिता भन्न चाहँदैनौँ। स्वर्गमा हाम्रो एउटै पिता हुनुहुन्छ, परमेश्वर। यसले गर्दा सत्यद्वारा जिउनुपर्छ प्रिय, र सत्यको गवाही दिनुपर्छ। र तपाईँ जुम सङ्गतिमा रहनुहोस्। र अब पछि भनेको कुराहरू अलौकिक शक्ति कसरी आउँछ त, र त्यो अलौकिक शक्तिको बारेमा पवित्र आत्माको भरपुरमा चङ्गाइ कसरी हुन्छ, यो खालको सेवाको मण्डलीमा चाहिन्छ कि एकजना बिमारी निको पार्दाखेरि जम्मै परिवारले विश्वास गर्यो भनेको छ, सारा सन्तानले विश्वास गर्यो भनेको छ यूहन्ना 4:38। तैपनि प्रभुले दिनुभएको गवाही छ, हाम्रो बिचमा त्यही देखिरहेका छौँ। त भने एकजना पास्टरले भनेको छ कि करोडपतिले पनि, मालिकले पनि उसको नानी बिमार भएको देख्दा, 13 वर्षसम्मको बिमारी नानी निको भएको देख्दा घुँडा टेकेर विश्वास गर्यो प्रभु भनेको छ। तैपनि निको चाहिँ पार्नुपर्छ प्रिय हो। र यसरी हामी त्यो भिडियोलाई हेर्नेछौँ।
प्रभु आपको चंगा कर चुका है। उसके उपस्थिति में आनंद की भरपूरी है। और इधर अभिषेक तेल भी आपके ऊपर छिड़का जा रहा है। आपका विश्वास प्रभु में होना है। आपका विश्वास प्रभु में होना है। पीछे भी इतने सारे लोग हैं, सबको लगता है कि मेरे ऊपर हाथ रख दे, लेकिन आपको विश्वास करना है। यहाँ कोई जादू मंत्र नहीं हो रहा है, यहाँ कोई जादू मंत्र नहीं हो रहा है, यहाँ केवल आपको विश्वास करना
इन्डियाको बाजिन्दर सिंह पास्टरज्यूको चेला हुनु उहाँ चाहिँ, र बाजिन्दर सिंह आउनुमा समस्या पऱ्यो होला, आएन।
और प्रभु यीशु मसीह पर विश्वास करना।
यो नेपाल कार्यक्रम सेप्टेम्बर 24-25 को कार्यक्रम हो यो प्रार्थना सभा, र चङ्गाई सेवामा बोलाइएको थियो, तर उहाँ नआउनु भएको कारणले गर्दा चेलालाई पठाउनु भएछ र उहाँ चेलाले यहाँ सेवाकै समाधान गर्दैछ।
यीशु मसीह पर विश्वास करते हैं, यीशु मसीह पर विश्वास करते हैं, उसी विश्वास से देखिए, उसी विश्वास से देखिए। Jesus in the name of Jesus. इसके अंदर दुष्ट आत्मा निकल रही है इस समय। बहुत के अंदर दुष्ट आत्मा है, बहुत के अंदर में दुष्ट आत्मा है।
कोसिस त छ, डाँट्नु ठिकै हो, तर प्रभु येशूको पवित्र आत्मा र पवित्र आत्माको शक्ति प्राप्त नभएसम्म बिमारलाई चङ्गाई पाउन साह्रो छ।
मैं प्रार्थना कर रहा हूं, आपके अंदर से निकलो यीशु के नाम में, निकलो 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 निकलो। आउट हो, आउट हो,
विश्वासीहरू विश्वासद्वारा त आएको छ म चङ्गाई पाउन सक्छु भनेर, तर खुदै व्यक्ति आइ नआइदिएको कारणले गर्दाखेरि
यीशु मसीह
चङ्गाई सभा सफल हुन मुस्किल पर्यो।
के नाम में, यीशु के नाम में,
चङ्गाई हुनको लागि बिचराले कोसिस त गरेको छन्, तर पवित्र आत्माको अभिषेक र शक्ति नपाउन्जेल बिमारी निको हुन, तुको तु निको हुन मुस्किल छ।
चंगाई रिलीज किया जाए, चंगाई रिलीज किया जाए प्रभु यीशु के नाम से। चंगे हो जाओ यीशु के नाम में, यीशु के नाम में। प्रभु आपको चंगा कर रहा है, विश्वास करके देखिए, आपको चंगाई मिल रहा है।
यस भागमा अरू अलौकिक शक्तिबाट हामीले थाहा पाउनु पर्ने कुराहरू छ।
चंगा कर।
हजुर, आशा ठुलो भन्दा पनि धेरै ठुलो।
धेरै ठुलो पुगेर आउनु प्रभुले केही गर्नु होला भन्ने।
हजुर। हजुर, गर्नुहुन्छ होला अब पछिका दिनहरूमा पनि, समय पनि चाहियो नि त।
उहाँको नाम?
सुस्मिता पराजुली।
जय मसीह दिदी, हजुर नाम भनिदिनु न।
मेरो नाम चाहिँ पासाङ बुट्टी तामाङ। म चाहिँ रसुवादेखि आएको हो।
ए, रसुवाबाट आउनुभयो?
हजुर।
हजुर कति सालदेखि बिमारी हुनुहुन्छ?
म चाहिँ 74 सालदेखिको बिरामी।
74 सालदेखि हो? ए, भनेपछि हजुर रसुवादेखि यहाँ प्रार्थनाको लागि आउनुभयो, प्रार्थना गर्नुभयो?
हजुर, गरिसक्यो।
हजुरलाई केही निको भएको केही महसुस भयो?
मलाई मेरो के भन्छ, मेरो शरीरमा परिवर्तन नआए पनि मेरो मनमा चाहिँ परिवर्तन आयो।
मनमा चाहिँ परिवर्तन आयो, शरीरमा चाहिँ निको नभए नि मनको चाहिँ निको हुनुभयो। हजुरलाई कस्तो लाग्यो त आज यो कार्यक्रममा आएर?
ठिकै हो होइन, अब प्रभुले बिस्तारै काम गर्नुहुन्छ होला। मैले बोलाएको क्या, उहाँहरू मेरै परिवारहरू हो।
हजुर हजुर।
उहाँले चाहिँ अब मेरो विश्वासले चाहिँ उहाँलाई लिएर गाउँ गाउँबाट बोलाएको हो। अझ अब इन्डियाबाट पास्टर बजेन्द्र सिंह आउँछ भन्नेले गर्दाखेरि चाहिँ हजुर
भजेन्द्र सिंह आउनु भएन सर? भजेन्द्र सिंह आउनु भएन सर?
आउनु भएको रहेनछ। अनि धेरै हामीले भिडियोहरूमा हेरिराखेको हुन्थ्यो, अनि त्यो भएर अनि हामीले विश्वास लागेर वर्षौँ अब बिसौँ वर्षको मान्छेहरूले उठाउनु भएको देखेको, त्यसैले गर्दाखेरि चाहिँ उहाँले मैले गाउँ गाउँबाट बोलाएको हो क्या।
आउनु भएन। ए हजुर। ए भनेपछि ओके। हजुर हजुर।
म पनि नयाँ विश्वासी नै हो होइन, मैले हजुर म पनि भर्खरै मैले पनि युट्युबमा हेरेर मैले प्रभुलाई विश्वास गरेँ।
नयाँ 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 विश्वासी हुनुहुन्छ, युट्युबमा हेरेर विश्वास गर्नु,
हजुर निको हुँदो रहेछ भने म पनि एउटा मानसिक बिमारी हो।
धेरै धेरै राम्रो गर्नुभएको
हजुर म पनि एउटा मानसिक बिमारी हो। मैले चाहिँ म 18 वर्षमा मानसिक रोगको औषधि खाएर अनि मैले चाहिँ युट्युबमा हेरेरै प्रभुलाई विश्वास गरेर मैले चाहिँ औषधि खान छुट्यौँ क्या।
हजुर।
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास लाग्यो।
अहिले हेल्दी हुनुहुन्छ, अहिले हजुर निको हुनुभयो,
हजुर हजुर मैले चाहिँ औषधि चाहिँ खान चाहिँ छुट्यो, अलिक शरीरहरू दुखेको चाहिँ अलिक निको भएको छैन, मनको रोगहरू चाहिँ अलिक निको भयो भनौँ न।
मनको चाहिँ पीडा चाहिँ निको हुँदैछ।
मेरो भाइलाई पनि मैले ल्याएको थियो, उसले छोडिसकेको थियो, छ मनको रोगी नै छ अलिकति होइन।
हजुर हजुर।
कुरो यो हो नि त, सबै कुरो उहाँले जान्नुहुन्छ। उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है त, व्यापी हुनुहुन्छ। यहाँ चङ्गाइ गर्छ भनेदेखि चाहिँ सर्वव्यापी भनेको चाहिँ अहिले काठमाडौँमा पनि गर्नुहुन्छ, अनलाइनमा कहाँ कहाँबाट जुट्नु भएको छ त्यहाँ पनि अहिले उहाँले आफ्नो शक्तिलाई प्रकट गरिदिनुहुन्छ। यदि तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ भने अहिले नै त्यो कुरो पनि गर्नुहुन्छ। म अस्ति बिचमा बेङ्गलोर थिएँ, त्यहाँनिर होइन, बेङ्गलोरमा बोल्दै थिएँ। अनि त्यहाँको विश्वासीहरू एउटा अन्य जाति करोडपतिको घरमा पनि रेन्टमा बस्दो रहेछ। अनि उहाँहरूले भनिदिनु भएछ, आज त हाम्रो चर्चमा चाहिँ अनलाइनमा चाहिँ यस्तो प्रभुको दास आज इन्डियाबाट सिक्किमबाट बोल्दैछ र तपाईँको नानी चाहिँ 13 वर्ष भएछ, अब जन्मै त्यस्तो साँबे रहेछ नि, अनि तपाईँले कति खर्च गर्नुभयो ठिक छैन, सुन्नुहोस् उहाँको वचन। उहाँले बोल्दा बोल्दै आज कति जग्गा त निको पनि भएको छ, अनि तपाईँको नानी पनि निको हुनसक्छ, हामी लिङ्क दिनेछु तपाईँलाई, लिङ्क पनि दिएछ होइन, मलाई थाहा छैन। अनि इङ्ग्लिस टु नेपाली म के के यसरी प्रचार गर्दै थिएँ, सुन्दा सुन्दै त्यो नानी कुदिदिएछ, 13 वर्ष कुचे भएको नानी कुदिदिएछ। हालेलुया। एकछिनमा म वचन सकेर थाकेर बस्दाखेरि मलाई लाइभ कल भयो, उहाँबाट भिडियो कल भयो, सर एकछिन हेरिदिनुहोस् न अरे, त्यो के हो भनेर यसो हेरेको त ऊ उहाँले ग्रहण गर्ने अरे, या मालिकले, वा त करोडपति व्यक्ति हो त उहाँले ग्रहण गर्ने अरे, किन भनेर त उहाँको नानी यहाँ हेर्नुहोस् न ऊ हिँडेको अरे। त्यो के भएको थियो भन्दा त मलाई थाहै छैन नि होइन, 13 वर्ष भइसक्यो नहिँडेको, कुचे ऊ हिँडिदिएको। अनि यो देखेर त अन्त यी ऊ उसको बाउ त अनि आमा त ग्रहण गर्ने अरे होइन, ग्रहण पनि गराइदिए। हेर्नु न प्लिज, अनलाइनबाट हौ, अनलाइनबाट त आज अनलाइनको पनि आज के छ भनेदेखि चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि गड is आज के छ त्यहाँनिर रिफ्युज एन्ड स्ट्रेन्थ भनेर भन्दछ। हाम्रो परमेश्वर शरण स्थान र बल हुनुहुन्छ प्रिय, बोल्नुपर्छ, बोल्नुपर्छ है त। त्यस कारणले गर्दा आज यी कुराहरू तपाईँलाई के के भइरहेको छ, उहाँ सर्वव्यापी, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यदि तपाईँ आज बिरामी अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँ दुखित, तपाईँ दुःखले सफर तपाईँलाई भइरहेको छ, दुःख आइरहेको छ भने त्यो कुरो पनि उहाँले जान्नुहुन्छ। किनभनेदेखि चाहिँ आज यहाँनिर के छ, he have the power of the healing, होइन, उहाँमा त्यो शक्ति छ, चङ्गाई गर्ने सामर्थ्य उहाँमा छ। एन्ड के छ भनेदेखि चाहिँ the hair, हाम्रा कपालको कुरा, hair of your head are
16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस, बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है, ले लो, रिसीव। दूंगा, कैच फायर। वो आग से भरना शुरू कर चुके हैं। जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ आज सरमन देने के लिए नहीं भेजा। उसने कहा तेरे लोग आग से भी लोग आज। Fire, catch fire, catch fire, catch fire. Receive fire. उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका। वो तुम्हें पवित्र आत्मा आग से, आग से, आग से।
इतनी अच्छी अक्ल की बातें,
कितनी अच्छी है। लाइन जो देख रहे हैं, रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी से छोड़ दे उनको, मैं दे लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
1, 2, 3। Touch Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
आमेन। आमेन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमेन। आमेन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ आग से,
There in the corner.
Kezd itt, a szélénél.
Touch them.
Érintsd meg őket!
Come here, Linda.
Gyere ide, Linda!
What happened?
Mi történt?
Érezés, hogy felrobbanna bennem egy bomba, egy olyan.
What you say?
Just like a bomb was going up in me.
Now, I did that to inside of her.
És Jézus ott él ő benne is.
She believes in Jesus.
És hisz Jézusban.
Jesus has given her power.
És Jézus adott neki erőt.
I'm trying to illustrate a point to you today.
És szerettem volna illusztrálni egy... Te hány éves vagy? 7.5.
Do you love Jesus?
Szereted Jézust? Yes.
Lord, I thank you for your anointing on this little one, even from an early age.
Uram, köszönöm neked a te kenetedet ezen a kislányon. Köszönöm, hogy ilyen korán.
Hallelujah.
Halleluja.
Come here, baby.
Gyere ide velem.
5, 6, 7. Come here.
6 heten gyertek ide.
Come here, sweetie pie.
Gyere, kicsi.
Line them up in straight line.
Álljatok meg egyenes vonalban.
Straight line.
Egyenes vonalban. De ne úgy, mert fordítva inkább.
Come forward. Come forward. Come.
Gyertek előrébb.
Come. Lift your hands.
Emeljétek fel a kezeteket.
Just touch them on their bellies and say, in the name of Jesus, the power of God will touch them.
Érintsd meg a hasukat, és mondjad a Jézus nevében.
Lay hands on that lady. Lay hands on that lady.
Arra a nénére is tedd rá a kezedet.
Now, I do that to illustrate a point to you.
Tehát ez csak illusztráció volt.
Come here.
Gyere te is ide.
Because revival is going to hit. How old are you?
Hány éves vagy?
Huh?
12.
12. Glory to God. Mamba damba bamba bamba dena. Sabamba namba dena. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come here. First row.
9-en gyertek ide.
Line up across here.
Álljatok meg egy sorban. Mi a neved?
Huh?
Simon Peter.
Simon Peter.
Emeljétek fel a kezeteket.
I need more ushers here.
Segítők még jöjjenek, segítsetek.
I need more ushers.
Segítők,
Just go and lay your hands on them. Say in the name of Jesus.
menj, tedd rájuk a kezedet, és mondjad a Jézus nevében.
And when you do, the power of God will come on.
Isten ereje rájuk fog szállni.
Come here.
Gyere csak ide!
What happened?
Mi történt?
Tell the people.
Meséld el!
Nagyon jó volt, és
Possible in this world? Well, it is practically true, and every day we get. So without further ado, let's look at 10 cases prophesied that he saw someone looking for a child, and they agree as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy, Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
I'm seeing you are looking for one thing. That is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never received children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I
Look at that. You don't start. You don't start.
I never start. Oh. You are going to receive children. Children, you are sick. Receive from Bayelsa State. As I'm talking to you.
Power.
Hey. Fire, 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 fire. Ah, ah. Bring him out, bring him out, bring him out, bring him out. Bring him out. Bring him up, bring him up, bring him up, bring him up.
Oh.
Free in Jesus' name.
Amen.
Now.
Prophesy.
Hey!
What's that? What's that? What, madam, what's that?
So this is your mother.
This is poster.
Hey, madam.
This is your mother.
Yes, sir.
Madam, hey, madam, madam, listen.
What the young boy, the young angel is now saying, is it true?
Yes, sir.
It's true.
Yes, sir.
What happened to your mother?
Only one day, she complained that the hair is paining her. Just like that in the night, she just died.
Do you know him?
No, sir.
Do you know him?
No, sir.
Have you met him before?
No, sir.
Have you met him before?
No, sir.
And he's talking about something about barrenness. Prophetic sharpshooter. Oh, yes.
Is it true?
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 Yes, sir.
Is it true?
Second of June.
Can I pour? Pour! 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 Barrenness. You too. Is it true? Is it true? Can I pour?
हजुरले हेर्नुभयो कि प्रभु येशूमा चङ्गाइको शक्ति कतिसम्म रहेछ त है। अलौकिक शक्ति, हात यसरी देखाउँदाखेरि चाहिँ मान्छे बार्लाङ बुर्लुङ लडिजाने र हुलचेयरमा भएकोहरू तुको तु उठेर हिँड्ने हुन तपाईँहरूको बिचमा भइरहेको होला र धेरै धन्यवाद छ। भइरहेको छ भने म खुसीको कुरा र गर्व गर्दछु। र यदि भइरहेको छैन, चङ्गाइ तपाईँको जीवनमा भइरहेको छैन भने, चङ्गाइ गर्ने तरिका नै आइरहेको छैन भने र पवित्र आत्माको भरपुरी नै भएको छैन भने, पवित्र आत्माको बप्तिस्मै तपाईँले पाउनु भएको छैन भने, पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन भने सिरियली नामन मात्रै निको हुन्छ। र पवित्र आत्माको बप्तिस्मा पाएर पनि परमेश्वरले नछो है, यो कुरा चाहिँ नछो है, निस्केर आओ है, म ग्रहण गरिदिन्छु भनेको छ होइन। अशुद्ध नछो है भनेको छ नि, निस्केर म ग्रहण गरिदिन्छु। दोस्रो कोरिन्थी 6:17-18 निस्केर आऊ म ग्रहण गरिदिनेछु, मेरो छोरीछोरी हुनेछौ भनेको छ नि। र यो अनुसारमा पुग्दैन, तब त्यो अशुद्ध कुरो छुई पठाउँछ, अनि त तपाईँको त्यो पवित्र आत्माको बप्तिस्मा सेलिजान्छ। अनि सेलिएपछि प्रार्थना त गर्यो, पादुन्जेल कराएर प्रार्थना गर्यो, तर चङ्गाइ हुँदैन। किनभने तरिका चाहिँ छ तर पवित्र आत्माको भरपुरी छैन, शक्ति छैन भने, उहाँको आत्मा हामीसँग रहनुभएको छैन भने चङ्गाइको काम चाहिँ हुँदैन। कि पवित्र आत्माको आगो र ज्योतिले नै त्यो कुरा खेद्ने हो। तपाईँले बोल्नुभएको वचनमा शक्ति हुन्छ। हिब्रू 1:7 भनेको छ, म मेरो दासहरूलाई आगोको ज्वाला तुल्याउँछु भनेको छ। यदि तपाईँले त्यो अशुद्ध कुरा चाहिँ तपाईँले छुनु भएन भने आगोको ज्वालो तुल्याउनु हुनेछ। र यसरी भन्दै हामी दुई क्लासमा हामी तपाईँलाई बताउनेछौँ। र यी उहाँ आमा बाउहरू चाहिँ उनीहरू हिन्दीमा पनि ब्राह्मण घरबाट आएको व्यक्तिले यो शक्ति पाएको हो। र हिन्दू र अरू बाँकीमा पनि जुन चाहिँ हिन्दू घरानाबाट आएको छ, ब्राह्मण घरबाट आएको छ, त्यो व्यक्तिमा छुट्टै पवित्र आत्माले काम गरिरहेको छ। त्यो कारण कसरी होला, किन होला? हामी तामाङमा पनि पाखरिन तामाङ, पाल्जोगे तामाङबाट आएका विश्वासीहरूले चाहिँ पवित्र आत्माले छुट्टै काम गरिरहेको छ। त भने यो कुरामा गर्व गर्नुहोस् प्रियजनहरू, त्यो परमेश्वरको वचनमै छ। त त्यो कुरा हामी केलाउनुपर्छ र यसरी नै अनि मात्रै शक्ति प्राप्त हुन्छ प्रिय हो। माथिबाट आउने पवित्र आत्माले चाहिँ पवित्र भाँडा खोजिराख्नु भएको छ, पवित्र भाँडा। अनि त्यो भाँडामा चाहिँ पसेर शक्ति दिनुको लागि उहाँले चाहिरहनु छ। प्रेरित 1:8 वचनमा छ। त त्यो भाँडा चाहिँ शुद्ध हुँदैन कहिले पनि, पवित्र कहिले पनि हुनु हुँदैन। प्रभु येशूको रगतले पवित्र पारेको छ त हामीलाई शुद्ध पारेको छ भन्ने हिसाबमा पनि रहन्छ भने पवित्र आत्माको प्रभु येशूको रगत चाहिँ गभर्मेन्टले स्कुल बनाइदिएको जस्तो हो। गभर्मेन्टले स्कुल त बनाएर तयार गरेको छ, तर पढ्ने व्यक्ति त्यहाँ गएर ठुलो मान्छे मन्त्रीसम्म बन्नेको लागि योग्यको छ कि छैन, चाहन्छ कि चाहँदैन है। स्कुल त तयारी छ नि, प्रधानमन्त्रीसम्म पुग्नुको लागि त्यहाँबाट सहायता पाउँछ नि, सबै कुरो तयारी गरिरहेको छ नि। पब्लिक पढ्नु जानु चाहिँ चाहनु पऱ्यो। त्यसै गरिकन प्रभु येशूको रगतले सबै धोएर उद्धार मुक्ति पाएर तयारी भएको छ। तर अरू परमेश्वरले नछो है भनेको कुरा नछोएर पवित्र हुनुपर्छ प्रिय। बाँकी यही छ। यसरी नै तपाईँले विभिन्न किसिमले शक्तिशाली चङ्गाइ गरेको भिडियोहरू हेर्नुभयो। तपाईँ प्रकाशित हुनुहोस्, तपाईँको जीवनमा प्रकाश उत्रिनेछ।
अगमबानी उत्रिनेछ। अगमबानी भनेको अन्य भाषाको बोलाइद्वारा मात्रै आउँछ र बाँकी नबोल्दा पनि आउँछ अगमबानीको कुराहरू। र अगमबानीको के अरे दर्शनहरू चाहिँ हामी कहिले कहिले पाउँछ त, कसरी कसरी पाउँछ त भन्ने किसिमले तपाईँले जान्नुहोस्। हामी सत्य अगमवक्ताद्वारा पावलले पनि मना गरेको छैन। पहिलो कोरिन्थी 14 अध्यायमा गएर हेर्नुहोस्। र हामी पूर्णता भरमा हुनुपर्छ। प्रभु येशूलाई आत्मा माग्नुपर्छ, पवित्र आत्मा माग्नुपर्छ। मण्डलीमा माग्नुपर्छ भन्ने कुरा छैन, खालि पवित्र आत्मा आउनुहुन्छ आउनुहुन्छ, त्यसो भने आफै अटोमेटिक आउँछ भनेको छ। प्रभु येशूले भन्छ माग भन्दछ। लुका 11:5 लिएर 13 सम्मको वचनलाई पढ्नुहोस् तपाईँ। पवित्र आत्मा चाहिँ पितालाई माग भनेको छ, तिमीहरूको पिताले असल गरी दिनेछ भनेको छ। फसलको प्रभुलाई प्रार्थना गर भनेको छ लुका 9 अध्यायमा। तपाईँ यी शिक्षाहरू सबै छोडिराखेको छ प्रियजनहरू, र त्यही भरपुरमा हामी जानेछौँ। र तपाईँको जीवनमा भलाइ भएको होस् र अनन्त जीवनको निश्चयता र शरीरको अन्त्य नभएसम्म रहस्यको कुराहरू तपाईँले पाइराखेको होस् कि तपाईँ कहिले पनि सिलिनु पुग्ने छैन। जहिले त्यसले तातो न तातो पवित्र आत्माको आगोको भरपुरमा तपाईँ तातो रहनेछ। तपाईँलाई कुनै बिरामीले प्रार्थना गरिदिनुहोस् न मलाई भनेर विषय राख्नुभयो भने तपाईँले बेलुका प्रार्थना गर्छु भनेर सम्झिरहेको हुन्छ, उसले बेलुका त धन्यवाद लिएर आइरहेको हुन्छ। बिमारी चङ्गाइ पाएँ मैले, धन्यवाद तपाईँलाई भनिरहेको हुन्छ। मलाई यसरी धेरैजनाले भइसक्यो यसरी म भनेको, बेलुका धन्यवाद आइरहेको। दिउँसोखेरि विषय राख्छ, मलाई प्रार्थनामा याद गरिदिनुहोस् है, म बिमार छु भन्छ, ल ल हुन्छ नि म याद गरिदिन्छु भनेर नामसाम सोधेर राख्यो, ल बेलुका त धन्यवाद तपाईँलाई म निको भएँ भनिराखेको छ। यो के भएको? प्रार्थना विषय राख्दै निको हुन्छ। यसको अर्थ जान्नुहोस्। यस्तो योभन्दा रहस्य कुरा के चाहियो? म त यो कुरा सुनेर त संसारको मलाई एकदमै राम्रो कुरा जस्तै खान दियोस्, जस्तो पैसा दियोस्, मलाई चाहिएन। मतलब त्यो कुरामा चाहिँ चाहिएन। प्रभुको प्रकाशद्वारा चाहिँ काम गरेको पैसा त चाहिन्छ नि। फेरि काम गरेर गएर काम गरेको छ, कम्पनीमा काम गरेको छ, अनि त्यो काम गरेको पैसा त चाहियो, लिएर अब आफू चलाउनु पऱ्यो। यही कुरा हो एउटा हँसिने कुरा। र तपाईँले निश्चयता पाउनुहुनेछ, लज्जित पर्नुहुने छैन, शर्ममा पर्नुहुने छैन। यो कुरा मैले सिद्ध र सत्यता पवित्रद्वारा भनेको हो प्रभु येशूको अनुग्रहमा। र परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको अनुग्रह र आशिष प्रशस्त तपाईँको जीवन र मण्डलीमा भएको होस्। र परमेश्वर र येशू प्रभुले धन्यवाद र महिमा भएको होस्। र म यतिमा राख्दछु, तपाईँले सुन्न नभुल्नुहोला। जय मसीह, आमेन।